नमस्कार। महाभारत द्रोण पर्व सत्यजितको मरण र युधिष्ठिर रणदेखि भाग्नु 239 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। भाइ चार थिए त्रिगर्तपतिका, फेरि ती सबले पनि छोडे दश दश शर ती अर्जुन उपर मार्छौ सहजमा भने। काटी ती सरहरू अर्जुनजीले वर्षा सरैको गरे, ढाकी सबका नसिर अलग गरिदिए एक भाइको त्यही घरी। मारे भाइ भनी त्रिगर्तपतिले क्रोधित भई मनमा धेरै फौज सबै लिएर गई फेर अर्जुनजीलाई ता। छोडी एक बखत ती सब फौजले सशास्त्र सोही घरी छोपे अर्जुनलाई ढाकीहरूले देख्नै नसक्ने गरी। द्रोणाचार्यजीले नजर गरिलिए अर्जुन फसेको जब कौरव फौजहरूको तहाँ गरुड नाम व्यूहै गराए तब। फेरि त्यो सब फौज बढाई क्रमले रणमा अगाडि सरे, पाण्डवका तिरका सबै फौजमा वर्षा सरैको गरे। अर्धै चन्द्र समान व्यूह रचिएक पाण्डवहरूले पनि उर्दी फौजहरूलाई झट गरिलिए लड्नु जतनले भने। धृष्टद्युम्न बढेर द्रोण गुरुका सामने भए त्यही घरी, रोके तिनकन गए सुयोधनजीका भाइ अगाडि सरी। धृष्टद्युम्नजीले अनेक सरहरू तिनका उपर त्याग गरे, घायल पारिदिए र द्रोण गुरुका फेरि अगाडि सरे। धृष्टद्युम्नजीलाई त्यस तरहले देखे बढेका जब, रोके सामु भई ती वीरकन तहाँ दुर्योधनैले तब। भारी युद्ध भयो ती वीर दुईको जित्ने इरादा धरे, धेरै बेर तलक भिडे ती दुई वीर सशस्त्रको त्याग गरे। सोही अवसर पाई पाण्डु सुतका सम्पूर्ण सेनामा बरसाई सरहेरु द्रोण गुरुले व्याकुल गरे खुब ता। पाण्डवका तिरका फौज पनि तहाँ अत्यन्त क्रोधित भए, मार्छौँ सब कुरु फौज भने उही बखत दौडेर सामने गए। हात्ती अश्व सवार पैदल रथी सैन्य थिए ती जति, लागे लड्न तहाँ दुवै तर्फका जोडी मिलाई अति। एकै बार गएर युद्ध गर्दा सम्पूर्ण फौजले तहाँ ढाक्यो सूर्य किरण धुलो उडी ठुलो पहिला लडाइँमा। चिन्दैलाई कठिन भयो उस बखत आफ्नो बिरानो पनि, उन्मत्तै भई लड्दथे ती दुई थर सबलाई मार मार भने। पाण्डवका तिरका मुहूर्त भरिमै धेर सैन्य मर्नै गए, लाग्यो बग्न रगत रणस्थलभरि खोलै समानको भए। हाहाकार गरी पाण्डवी फौज फेर गढतर्फ भाग्दा भए, पक्रन्छु अब धर्मराजकन भनी आचार्य बढ्दै गए। द्रोणाचार्य तहाँ युधिष्ठिर तरफ देखे बढेका जब, लागे हर्ष भएर भन्न कुरुका सम्पूर्ण फौजियो तब। द्रोणाचार्य सिंह माफिक भई सब शत्रु दलमल गरी खोजन पक्रन धर्मराजकन गई लौ हेर सब यो घरी। त्यस्तो स्वर सुनेर लड्दछु भने श्री सत्यजित वीरता रथ हाँकेर छिटो ती द्रोण गुरुका पहुँचे अगाडिमा। सुनका पङ्ख हुने अनेक सरहरू छोडेर सोही घरी घाउ पारिदिए ती द्रोण गुरुका सारा शरीरभरि। कोही वीर वृक नामका उस बखत पाण्डव तर्फका थिए, फेर तिनले गई सत्यजितकन तहाँ रणमा सहाय दिए। एक बाणले धनु तोडी सत्यजितको आचार्यले त्यही घरी मारे ती वृकलाई फेरि सहजै वर्षा सरैको गरी। मारे ती वृकलाई फेरि सहजै वर्षा सरैको गरी, वर्षा सरैको गरी। क्रमशः।